गुड मर्निङ साथीहरू, नमस्ते। म अन्जना फेरि आइपुगेँ नयाँ ब्लग लिएर र सबैजना सन्चै छन् आशा गर्दछु। हामी पनि सबै सन्चै छौँ। अनि आज चाहिँ म आलु पराठा बनाउन जाँदैछु, त्यसको रेसिपी चाहिँ म हजुरलाई देखाउन जाँदैछु। सबैभन्दा पहिला त मैले आलु बोइल गरिसकेको छु।
थिचेर यसको उस गरेर बोक्रेसित झोल बनायो भने मिठो हुन्छ कि।
झोल बनाए मिठो हुन्छ है।
यसैको उस बनायो भने दाल छैन होइन?
दाल छ, दाल बनाएको छु।
मैले यसैको झोल खायो भने हुन्छ, बाबा छैन कि।
के है, गुन्द्रुक हालेर दाल राखिदिनुपर्छ कि हो।
गुन्द्रुकलाई परपर भुट्यो, यसलाई मिक्स गरेर
यसलाई थिचेर होइन आलुलाई प्याच प्याच गरेर
होइन। अब हरियो उस गरेर हो कि यो त बोइल गरिसक्यो नि त।
टर्रो हुने रहेछ कि हरियो
टर्रो खानुहुन्न अरे नि त हरियो आलु त पोइजन हो अरे।
दाल भित्र
पहिले पहिले त हामीले कहाँ बोक्रा खान्थ्यो र, सँगसँगै धोयो अनि त्यहाँदेखि आलु भुजी त्यसैको बोक्रासितै आलु भुजी बनाइदियो कि भयो होला। त्यो सल्लाह त गरेर म फुल्साइदिन्छु।
भयो।
बन्छ होला।
हिजो त मसित रिसाएर यो ए म इन्डिया जाने रे, एक्जाम भएपछि यसको छुट्टी हुन्छ रे, अनि इन्डिया जाने रे।
हेर न।
अनि मैले किन जाने, बडी मम्मीले यहीँ आउने भनेछ। मैले मेरो जाने हो, बडी मम्मी पछि आउँछ। यहाँ चाहिँ मैले साबुत धनियाँ लिएछु, यसलाई चाहिँ मजाले भुटेँ मैले। त्यसपछि यहाँ चाहिँ मैले यसलाई दह्रो दह्रो पिस्छु। त्यसपछि हाम्रो धनियाँ पनि कुटिसकेछ। त्यसपछि यहाँ चाहिँ मैले प्याज राखेको छु। प्याजलाई पनि यसमा यो चपरमा राखेर मजाले मसिनो पारेर काट्छु मैले चाहिँ। हाम्रो प्याज पनि रेडी भइसकेको छ। अब चाहिँ मैले आलु लिएछु र अघि भुटेको धनियाँ राख्दैछु। त्यसपछि यहाँ मैले प्याज पनि राख्दैछु। प्याज राखिसकेपछि मैले चाहिँ यहाँ आमचुर लिएछु। यो चाहिँ पसलमा मजाले पाउँछ। मैले 2 चम्चा जति आमचुर राखेको छु। त्यसपछि नुन राखेँ र मैले चाहिँ धुले खुर्सानी राखेको छु स्वाद अनुसार। अनि धनियाँ पनि राखेँ मैले चाहिँ। यसलाई चाहिँ मजाले मोलेँ मैले चाहिँ। मजाले मोलिसकेपछि हाम्रो पेस्ट पनि तयार भइसकेछ। अनि यहाँ चाहिँ मैले पिठो पनि मलिसकेको छु। अब म चाहिँ आलु पराठा बनाउनतर्फ लाग्दैछु। सबैभन्दा पहिला मैले तावामा तेल राखेको छु। त्यसपछि यहाँ रोटी बेलेँ र अघि बनाएको यो आलुको पेस्ट पनि राखिसकेँ। त्यसपछि यहाँ मैले चाहिँ रोटी बेल्दैछु। अब चाहिँ साथीहरू मैले चाहिँ आफ्नो खाजा बनाउन लागेको हो। अनि नानी र मम्मीले खानु भइसक्यो खाजा। अनि नानी पनि स्कुल गइसक्यो। अनि मम्मीले चाहिँ छोड्नु जानु भएको छ कि उसको बस चाहिँ अहिले छिटो आउँछ, 8 बजे आउँछ बस। अनि त्यही भएर अब अहिले चाहिँ एक्जाम आउन लागेको छ। चाहिँ बाबा जानुहुन्छ, उसको बाबा चाहिँ जानु भइसक्यो पल्टन। अनि त्यही भएर अब हामीले एडजस्ट गर्दैछ यहाँ। पुरा लान मतलब पुरानो मात्रै पर्छ। अनि स्कुलबाट घर चाहिँ आफै आउँछ बसमा चाहिँ। हजुरसँग गफ गर्दै अनि यहाँ चाहिँ खाजा पकाउनु पर्यो। मलाई फेरि एकदम स्टफिङ धेरै भरेको मनपर्छ के, थोरै त मनै पर्दैन, धेरै स्टफिङ भएको। अनि मजाले यसलाई चाहिँ प्याक गर्ने, यसरी यसरी मजाले प्याक गर्छु म चाहिँ। म चाहिँ पहिला रोटी बेल्छु क्या, अनि रोटी बेलेपछि अनि बल्ल मजाले प्याक गर्ने हो कि।
चाय बनाउन लागेको हो। मलाई चाहिँ फेरि चायमा के न के हाल्न मनपर्छ, या फिर इलायची हाल्न पर्यो, या फिर ब्ल्याक पेपर हाल्न पर्यो, या फिर अदुवा, के न के हुनु पर्यो कि एक्स्ट्रा चाहिँ मलाई मनपर्छ कि उसको स्वादहरू के छुट्टै हुनु पर्यो पत्तीभन्दा। मेरो खाजा पनि आइसकेको छ यहाँ, हेर्नु होला, यी पराठा, आलु पराठा। अनि यहाँ चाहिँ मैले लिएछु टमाटरको चटनी, पानी आइसक्यो अहिलेबाट। अनि यहाँ छ हाम्रो चिया। लियो है, म पनि ट्राई गर्छु मुकबाङ गर्ने भनेर। मिठो छ, आफूले बनाएको आफूलाई मिठो लाग्यो। अब चाहिँ बच्चाहरूको एक्जाम आउनु लागेको छ, उसको चाहिँ 8 गतेबाट एक्जाम छ। अनि त्यही भएर बिहान उठाउनुपर्छ छिटै, उठ्नै मान्दैन, रिसाएर रिसाएर रुन्छ। हामीलाई पनि त्यस्तै हुन्थ्यो पहिला पहिला, किन एक्जाम आयो। अहिले बच्चाहरूको पाला आउँदैछ, रिसान्छ, यो एक्जाम किन आयो, एक्जाम कसले बनायो भनेर भन्छ कि। एउटा रोटी त भ्याइसक्यो, अब अर्कोको पालो। यो चाहिँ तातो रहेछ क्या, कतिले फेरि दहीसित पनि खान्छ नि यो, इन्डियातिर त दहीसित खान्छ कि आलु पराठा चाहिँ, यहाँ पनि खान त खान्छ, तर मलाई फेरि यो टमाटरको चटनी र चायसित एकदम टेस्टी लाग्छ क्या। आलु पनि लोकल हो, घरकै। रोटी पनि भ्यायो, गफ पनि भ्यायो। अब ढिलो खान्छ, 1 बजीतिर बल्ल खाना खान्छ। अनि सधैँ ब्रेकफास्ट चाहिँ यति बजी हुन्छ मेरो चाहिँ। मम्मीहरू चाहिँ अलि बिहानै गर्छ 8 बजीतिर, म चाहिँ अलि ढिलै हो। नानी स्कुल गएपछि अनि बल्ल अलि आरामले।
मिठो मिठो गुन्द्रुकको झोल र भटमास राखेको छु, अनि अलिकति आलु राखेको छु मैले चाहिँ। अनि यो चाहिँ तातो तातो भातसित खाने। अब चाहिँ हाम्रो भात पाक्दैछ।